हेलो एभ्रिवान, मिनासान कोनिचिमा यहाँलाई स्वागत छ एजुकेसन कुराको आजको नयाँ क्लासमा। आजको नयाँ क्लासमा चाहिँ हामी एयरपोर्टमा चाहिँ गर्ने कन्भर्सेसनको चाहिँ केही सेन्टेन्सहरू सिक्नेछौँ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण भएकोले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोस्। सो आउनुहोस्, ढिला नगरिकन भिडियोमा नि अघि बढौँ। सो पहिलो विषयवस्तु रहेको छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर तपाईँलाई कसैले सोध्यो अथवा तपाईँले चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? दोको ए इकिमास्का भनेर सोध्नुहुन्छ। याद गर्नु, दोको ए इकिमास्काको अर्थ के रहेको छ त? तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोधेको है त। सो त्यो व्यक्तिले भन्छ म चाहिँ कामको लागि जाँदैछु भनेर भन्दा तपाईँले भन्दा अथवा त्यो व्यक्तिले भन्दा चाहिँ सिगोतो ए इकिमास भनेर भनिन्छ त। सिगोतो इकिमास भनेको चाहिँ म चाहिँ कामको लागि जाँदैछु अथवा काममा जाँदैछु भनेर भनेको है त। सो अर्को रहेको छ, मलाई चाहिँ तपाईँको पासपोर्ट देखाउनुहोस्। तपाईँ चाहिँ एयरपोर्टमा जानुभयो है, अनि एयरपोर्टको मान्छेले भन्छ तपाईँलाई, त्यो गार्डहरूले मलाई चाहिँ तपाईँको पासपोर्ट देखाउनुहोस् भनेर भन्दा चाहिँ कसरी भन्छ त? यो चाहिँ याद गर्नु है त। पासपोर्ट ओ मिसेते कुदासाई भनेर भन्छ है त। पासपोर्ट ओ मिसेते कुदासाई भनेको चाहिँ मलाई चाहिँ तपाईँको पासपोर्ट देखाउनुहोस् भनेर भनेको है त। यो चाहिँ तपाईँ चाहिँ जापानको एयरपोर्टमा जानुभएपछि तपाईँलाई यसरी भन्छ है त, याद गर्नु। सो अर्को रहेको छ, यो मेरो पासपोर्ट हो भनेर तपाईँले भन्नु पर्यो, देखाएर भन्नु पर्यो भने चाहिँ अब कोरेगा वातासिनो पासपोर्टो देश भनेर भन्नुहुन्छ। याद गर्नु, कोरेगा वातासिनो पासपोर्टो देश भनेको चाहिँ यो चाहिँ मेरो पासपोर्ट हो भनेर भनेको है तपाईँले। अब त्यो व्यक्तिले भन्छ तपाईँको भ्रमणको उद्देश्य के हो? तपाईँलाई सोध्छ कि त्यो एयरपोर्टको गार्डले तपाईँको भ्रमणको उद्देश्य चाहिँ के हो भनेर सोद्धा चाहिँ कसरी सोध्छ त? नान्नो तामेनी किमासिताका भनेर सोध्छ है त। नान्नो तामेनी किमासिताकाको अर्थ के हो त? तपाईँको भ्रमणको उद्देश्य चाहिँ के हो भनेर सोधेको है त। तपाईँले भन्नु पर्यो अब म चाहिँ यहाँ कामको लागि आएको हुँ भनेर भन्नुपर्दा चाहिँ सिगोतो नो तामेनी किमासिता भनेर भन्नुहुन्छ है त। सिगोतो नो तामेनी किमासिताको अर्थ के हो त? म चाहिँ यहाँ कामको लागि आएको हुँ भनेर भनेको है त। सो अर्को हेरौँ, तपाईँ कति समय बस्नुहुन्छ? त्यो व्यक्तिले सोध्छ कि तपाईँलाई तपाईँ चाहिँ कति समय बस्नुहुन्छ भनेर सोद्धा चाहिँ कसरी सोध्ने भयो त? दोनो कुराई ताइजाई सिमास्का भनेर सोध्नु भयो है त। दोनो कुराई ताइजाई सिमास्काको अर्थ के हो त? तपाईँ चाहिँ कति समय बस्नुहुन्छ भनेर सोधेको है त। तपाईँले भन्नु पर्यो अब म चाहिँ 2 वर्ष बस्नेछु भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? निनेन ताइजाई सिमास भनेर भन्नुहुन्छ त। निनेन ताइजाई सिमासको अर्थ के हो त? म चाहिँ 2 वर्ष बस्नेछु भनेर भनेको है त। सो अर्को रहेको छ, के तपाईँसँग काम गर्ने भिसा छ? त्यो व्यक्तिले सोध्छ कि तपाईँलाई के तपाईँसँग चाहिँ काम गर्ने भिसा छ भनेर सोद्धा चाहिँ कसरी सोध्छ त? अब रौदौ भिजा ओ मोत्ते इमास्का भनेर सोध्छ है त। याद गर्नु, रौदौ भिजा ओ मोत्ते इमास्का भने के हो त? के तपाईँसँग चाहिँ काम गर्ने भिसा छ भनेर सोधेको है त। भिसालाई चाहिँ जापानिजमा भिजा भनेर भनिन्छ है त। सो अर्को रहेको छ, हो मसँग चाहिँ काम गर्ने भिसा छ भनेर तपाईँले भन्नुपर्दा चाहिँ हाई मोत्ते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई मोत्ते इमास हो, मसँग चाहिँ काम गर्ने भिसा छ भनेर भनेको है त। सो अर्को रहेको छ, कृपया आफ्नो झोला खोल्नुहोस्। त्यो व्यक्तिले भन्छ कि अब चेक गर्नको लागि कृपया आफ्नो झोला खोल्नुहोस् भनेर भन्दा चाहिँ अब खाबान ओ आकेत्ते कुदासाई भनेर भन्छ है त। खाबान ओ आकेत्ते कुदासाई भन्ने बित्तिकै चाहिँ तपाईँले चाहिँ आफ्नो झोला खोलेर देखाइदिनु है त। अनि के तपाईँसँग कुनै खानेकुरा छ भनेर सोद्धा चाहिँ अब ताबेमोनो ओ मोत्ते इमास्का भनेर सोध्छ है त। याद गर्नु, ताबेमोनो ओ मोत्ते इमास्काको अर्थ चाहिँ के तपाईँसँग चाहिँ कुनै खानेकुरा छ भनेर सोधेको है त। सो अर्को रहेको छ, अब तपाईँले चाहिँ मसँग केही खाजा छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? सुकोसी सुनाकु ओ मोत्ते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सुकोसी सुनाकु ओ मोत्ते इमास भनेको चाहिँ मसँग चाहिँ केही खाजा छ भनेर भनेको है त, स्न्याक। सो अर्को रहेको छ, बाहिर जाने गेट कहाँ छ? तपाईँलाई चाहिँ अब थाहा हुँदैन नि बाहिर जाने गेट कहाँ छ भनेर। तपाईँले सोध्नु पर्यो बाहिर जाने गेट चाहिँ कहाँ छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? देगुची वा दोक्को देशका भनेर सोध्नुहुन्छ त। देगुची वा दोक्को देशकाको अर्थ के हो त? बाहिर जाने गेट चाहिँ कहाँ छ भनेर सोधेको है त। अब त्यो व्यक्तिले भन्छ मेरो पछि आउनुहोस् भनेर भन्दा चाहिँ अब चुइते कित्ते कुदासाई। त्यो व्यक्तिले चाहिँ तपाईँलाई गेट देखाउनको लागि चाहिँ मेरो पछि आउनुहोस् भनेर भन्दा चाहिँ के भनेर भन्ने भयो त? चुइते कित्ते कुदासाई भनेर भन्ने भयो है त। सो अब तपाईँको उडान ढिलो भएको छ, तपाईँको उडान चाहिँ ढिलो भएको छ भनेर भन्दा चाहिँ अब कसरी भन्दो रहेछ त? हिक्को किगा ओकुरेत्ते इमास भनेर भनिन्छ है त। कसरी भन्दो रहेछ त? हिक्को किगा ओकुरेत्ते इमासको अर्थ चाहिँ तपाईँको फ्लाइट चाहिँ डिले भएको छ, ढिला भएको छ भनेर भनेको है त यसको अर्थ चाहिँ। सो अर्को रहेको छ, अब उडान चाहिँ कहिले आइपुग्छ, उडान चाहिँ कहिले आइपुग्छ भनेर तपाईँले सोध्नु पर्यो भने चाहिँ जापानिजमा हिक्कौकी वा इचु चुकिमास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? हिक्कौकी वा इचु चुकिमास्का भनेको चाहिँ उडान चाहिँ कहिले आइपुग्छ भनेर सोधेको है त। सो अब कृपया यहाँ पर्खनुहोस् भनेर त्यो व्यक्तिले भन्दा चाहिँ तपाईँलाई कोको दे माते कुदासाई भनेर भन्छ है त। कोको दे माते कुदासाईको अर्थ चाहिँ याद गर्नु कि कृपया यहाँ पर्खनुहोस् भनेर है त। सो अर्को हेरौँ, अब मैले मेरो सामान हराएँ, तपाईँले चाहिँ तपाईँको सामान हराउनु भयो अनि तपाईँले भन्नु पर्यो मैले चाहिँ मेरो सामान हराएँ भनेर भन्नुपर्दा चाहिँ निमोचु हो नाकुसीमासिता भनेर भन्नुहुन्छ है त। याद गर्नु, निमोचु हो नाकुसीमासिता भनेको चाहिँ मैले चाहिँ मेरो सामान हराएँ भनेर भनेको है त। अब म मेरो सामान कहाँबाट लिन सक्छु भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? निमोचु वा दोकोदे उकेतो रे मास्का भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुँदो रहेछ त? निमोचु वा दोकोदे उकेतो रे मास्का भनेको चाहिँ म चाहिँ मेरो सामान कहाँबाट लिन सक्छु अथवा प्राप्त गर्न सक्छु भनेर सोधेको है त। तपाईँको सामान चाहिँ त्यहाँ छ भनेर भन्दा चाहिँ अब निमोचु वा आसोको देश भनेर भन्छ है त। निमोचु वा आसोको देश भनेको चाहिँ तपाईँको सामान चाहिँ त्यहाँ छ भनेर भनेको है त। सो अर्को रहेको छ, के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ, के तपाईँ चाहिँ अङ्ग्रेजी बोल्नुहुन्छ भनेर सोद्धा चाहिँ अब एइगो ओ हानासे मास्का भनेर सोधिन्छ है त। जस्तै अब के तपाईँ चाहिँ जापानी बोल्नुहुन्छ भनेर सोद्धा चाहिँ अब निहोङ्गो ओ हानासे मास्का भनेर सोधिन्छ है त। तपाईँले भन्नु पर्यो अब म चाहिँ अलिअलि अङ्ग्रेजी बोल्न सक्छु अथवा म चाहिँ अलिअलि जापानिज बोल्न सक्छु भनेर भन्दा चाहिँ सुकोसी एगोको ठाउँमा चाहिँ निहोङ्गो हो अनि हानासे मास भनेर भन्नु पर्यो है त। सो अर्को रहेको छ मलाई मद्दत चाहिन्छ। तपाईँले चाहिँ मद्दत माग्नु पर्यो कि मलाई चाहिँ मद्दत चाहिन्छ भनेर मद्दत माग्नु पर्यो भने चाहिँ कसरी माग्नुहुन्छ त? तासुकेते कुदासाई, मलाई चाहिँ मद्दत चाहिन्छ भनेर भनेको है त। याद गर्नु, तासुकेते कुदासाईको अर्थ चाहिँ के हो त? मद्दत चाहिन्छ। सो अर्को रहेको छ एयरपोर्टका कर्मचारीहरूलाई बोलाउनुहोस्। एयरपोर्टको कर्मचारीहरूलाई चाहिँ बोलाउनुहोस् भनेर भन्दा चाहिँ कसरी भन्नुहुँदो रहेछ त? अब कुको सुताफु ओ योन्दे कुदासाई भनेर भन्नुहुँदो रहेछ। कसरी भन्नुहुँदो रहेछ त? कुको सुताफु ओ योन्दे कुदासाई भनेको चाहिँ के अरे एयरपोर्टको कर्मचारीहरू अथवा स्टाफहरूलाई चाहिँ बोलाउनुहोस् भनेर भनेको है त, सुताफु भनेर। सो अर्को रहेको छ मेरो पासपोर्ट हराएको छ भनेर तपाईँले भन्नु पर्यो भने चाहिँ अब बोलाएपछि पासुपोतोगा नाकुनारीमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? पासुपोतोगा नाकुनारीमासिता भनेको चाहिँ मेरो चाहिँ पासपोर्ट हराएको छ भनेर भन्नुभयो है तपाईँले। अब चिन्ता नगर्नुहोस् भनेर त्यो व्यक्तिले तपाईँलाई भन्दाखेरि चाहिँ स्टाफले भन्दाखेरि चाहिँ सिन्पाई सिनाइदे भनेर भन्छ है त। सिन्पाई सिनाइदेको अर्थ याद गर्नु, चिन्ता नगर्नुहोस् है त। सो अब यहाँ बस्नुहोस् भनेर भन्दा चाहिँ कोकोनी सुवाते कुदासाई भनेर भन्छ है त। कोकोनी सुवाते कुदासाईको अर्थ के हो त? यहाँ बस्नुहोस् रहेको छ। त्यसै गरी मलाई तपाईँको टिकट देखाउनुहोस् भनेर भन्दा चाहिँ अब तेकेतो ओ मिसेते कुदासाई भनेर भनिन्छ है त। तेकेतो ओ मिसेते कुदासाईको अर्थ के हो त? मलाई चाहिँ तपाईँको टिकट देखाउनुहोस् भनेर भनेको है त। अब यो मेरो टिकट हो भनेर तपाईँले भन्नु पर्यो भने चाहिँ कोरेगा वातासिनो तेकेतो देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोरेगा वातासिनो तेकेतो देश भनेको चाहिँ यो चाहिँ मेरो टिकट हो भनेर तपाईँले देखाउँदै भनेको है त। सो तपाईँ कुन देशबाट आउनुभएको हो भनेर त्यहाँको स्टाफहरूले तपाईँलाई सोद्धा चाहिँ कसरी सोध्छ त? अब दोकोनो कुनी काराकीमासिताका भनेर सोध्छ है त। दोकोनो कुनी काराकीमासिताको अर्थ के हो त? तपाईँ चाहिँ कुन देशबाट आउनुभएको हो भनेर सोधेको है त। तपाईँले भन्नु पर्यो म चाहिँ नेपालबाट आएको हुँ भनेर भन्नु पर्यो भने चाहिँ वातासिवा नेपारू काराकीमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासिवा नेपारू काराकीमासिता भनेको चाहिँ म चाहिँ नेपालबाट आएको हुँ भनेर भनेको है त। सो अर्को रहेको छ जापानमा चाहिँ स्वागत छ भनेर अब त्यो मान्छेहरूले भन्दा चाहिँ तपाईँलाई कसरी भन्ने भयो त? अब निहोन ए यौकोसो भनेर भन्ने भयो त। निहोन ए यौकोसो भनेको चाहिँ जापानमा चाहिँ स्वागत छ तपाईँलाई भनेर भनेको है त। अर्को रहेको छ तपाईँले भन्नु पर्यो धेरै धेरै धन्यवाद भनेर भन्नु पर्यो भने चाहिँ दौमो आरिगातो गोजाइमास भनेर भन्नु पर्यो है त। दौमो आरिगातो गोजाइमास भनेको धेरै धन्यवाद। सो अर्को रहेको छ तपाईँले सोध्नु पर्यो ट्याक्सी चाहिँ कहाँ छ, कहाँ पाइन्छ भनेर सोध्नु पर्यो भने चाहिँ ताकुसिवा दोको देशका भनेर सोध्नु पर्यो है त। ताकुसिवा दोको देशका भनेको चाहिँ ट्याक्सी कहाँ पाइन्छ भनेर सोधेको है त। म चाहिँ होटेल जान चाहन्छु भनेर तपाईँले भन्नु पर्यो भने चाहिँ होतेरु ए इकिताई देश भनेर भन्नुहुन्छ है त। होतेरु ए इकिताई देशको अर्थ के हो त? म चाहिँ होटेल जान चाहन्छु भनेर भनेको है त। सो भाडा चाहिँ कति हो भनेर सोध्नु पर्यो भने अब रेउकिन वा इकुरा देशका भनेर सोध्नुहुन्छ। याद गर्नु, रेउकिन वा इकुरा देशकाको अर्थ के हो त? भाडा चाहिँ कति हो भनेर सोधेको है त। अब यो धेरै महँगो भयो अनि तपाईँले भन्नु पर्यो कि यो चाहिँ धेरै महँगो छ भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब ताखासुगीमास भनेर भन्नुहुन्छ है त। ताखासुगीमास भनेको चाहिँ यो चाहिँ धेरै महँगो छ भनेर भनेको है त। अब कृपया मूल्य कम गर्नुहोस् भनेर अनुरोध गर्नु पर्यो भने चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त? अब म सुकोसी यासुकु सित्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? म सुकोसी यासुकु सित्ते कुदासाई भनेको चाहिँ कृपया मूल्य चाहिँ थोरै कम गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ म चाहिँ थाकेको छु भन्नु पर्यो भने चुखारेमासिता भनेर भन्नुहुन्छ त, चुखारेमासिता। सो मलाई चाहिँ केही आराम चाहिन्छ भनेर भन्नु पर्यो भने अब सुकोसी यासुमिताई देश, सुकोसी यासुमिताई देशको अर्थ के हो त? मलाई चाहिँ केही आराम चाहिन्छ अथवा म चाहन्छु भनेर है त। सो के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर तपाईँले कसैलाई सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? तेत्सुदाते कुरेमास्का भनेर सोध्नुहुन्छ त। तेत्सुदाते कुरेमास्काको अर्थ के हो त? के तपाईँ मलाई चाहिँ मद्दत गर्न सक्नुहुन्छ भनेर सोधेको है त। सो अर्को रहेको छ यो मेरो पहिलो विदेश यात्रा हो भनेर तपाईँले भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब हाजिमेते नो खाइगा इदेश भनेर भन्नुहुन्छ है त। हाजिमेते नो खाइगा इदेशको अर्थ के हो त? यो चाहिँ मेरो पहिलो विदेश यात्रा हो भनेर भनेको है त। सो मलाई चाहिँ डर लागिरहेको छ भनेर भन्नु पऱ्यो भने चाहिँ किन्च्यौ सित्तै मास भनेर भन्नुहुन्छ त। किन्च्यौ सित्तै मास भने के हो त? मलाई चाहिँ डर लागिरहेको छ भनेर भनेको है त। सो अब चिन्ता नगर्नुहोस् भनेर भन्नुपर्दा चाहिँ अब सिन्पाई सिनाइदे कुदासाई भनेर भन्छ त। सिन्पाई सिनाइदे कुदासाई, चिन्ता नगर्नुहोस् रहेको छ। सो अर्को रहेको छ आफ्नो कागजात चाहिँ सुरक्षित राख्नुहोस्। आफ्नो कागजात चाहिँ सुरक्षित राख्नुहोस् भनेर भन्दा चाहिँ जापानिजमा कसरी भन्ने भयो त? सोरुई ओ आन्जेनी मोत्ते कुदासाई भनेर भनिन्छ है त। सो अर्को रहेको छ सावधान हुनुहोस् भन्नु पऱ्यो भने किओ चुकेते कुदासाई भनेर भनिन्छ। त्यसै गरी शुभ यात्रा भन्नु पऱ्यो भने चाहिँ योइ ताबिओ भनेर भनिन्छ है त। योइ ताबिओको अर्थ के हो त? शुभ यात्रा। So thank you for watching this video guys. So video कस्तो लाग्यो जस्ताको जस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। सो अर्को भिडियो चाहिँ के को विषयमा बनाउनु पर्ने हो त्यो चाहिँ कमेन्ट गर्नुहोला है त। So thank you.